दर्शकवृन्द, युवा गृहमन्त्री सुधन गुरुङ मध्यरातमा एक्सनमा उत्रिएका छन्। अरू सबै सुतिरहेको बेला गृहमन्त्री सुधन गुरुङ आफै फिल्डमा पुगेर सबै खालका अनुगमनहरू गरिराख्नु भएको छ। राति करिब 10:30 बजे लगातार वर्षा भइरहेको प्रतिकूल मौसमका बावजुद पनि उहाँ नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका दुवै महानिरीक्षक आइजिपी सहित सिनामङ्गल स्थित विपद उद्धार गण नम्बर 20मा पुग्नुभयो।
दुईजना चाहिँ मेन्टेनेन्स ट्रेनिङ गरेको छ। गरेको हजुर, हामीले विभिन्न कलेजहरूको बाहिरकोहरू पनि हामीले चाहिँ रेस्क्यु डेमोन्स्ट्रेसन गर्छौँ। त्यति बेला पनि आज बिहान पनि आरटिएफको एउटा ट्रेनिङ गर्नको लागि चाहिँ टिम त्यसलाई पनि हाम्रो बोल्ट कटरहरू रेस्क्युहरू एक्सटेन्सनहरू सबै सहयोग।
आगामी दिनमा हुन सक्ने विपद जोखिमलाई मध्यनजर गर्दै नागरिकको ज्यान जोगाउन आवश्यक उपकरण तयारी तथा उपलब्ध स्रोत साधनको अवस्थाबारे स्थलगत निरीक्षण तथा गहन जाँचबुझ गरिएको छ।
स्ट्याटिक रोपहरू छ, स्ट्याटिक डाइनामिक रोपहरू छ, ठिक छ। नयाँ हो नि होइन यिनीहरू?
हजुर, नयाँ हो सर, यसको 10 इयर्सको वारेन्टी पनि हुन्छ। त्यो हिसाबले
मिटनहरू के छ, कसो छ?
मिटनहरू चाहिँ त्यति युज छैन सर, यो अलिक पुरानो भइसकेको हुन्छ।
यो मिटन यस्तो भएन, यो मिटन भएन, यो मिटनले यसरी गाह्रो पर्छ रोप रेस्क्युको लागि।
हजुर, मिटनहरू छैन। अर्को एउटा ऱ्याफ्ट बोटहरू पनि कम छ सर हामीसँग।
ऱ्याफ बोट चाहियो, ऱ्याफ बोटमा फेरि उयो पनि चाहियो।
जस्तै हजुरको ऱ्याफ्ट बोट चाहिँ दुईवटा मात्रै छ, अनि मिनिमम 5वटा चाहिन्छ सर यो भ्यालीमा।
के छ, तत्काल सिन सेक्योर गर्छ, सिन सेक्योर गरेपछि सामानहरू सबै रेडी गर्छ होइन।
हजुर,
अनि त्यतिखेर रेस्क्यु गरेर नेक्स्ट टिम चाहिँ फेरि अर्को ठाउँबाट हेलिकप्टर आइहाल्छ क्या, एक्सनमा गइहाल्छ कि।
हजुर,
त्यो तरिका चाहिँ हामी चाहिँ एकदमै रेडीमा चाहिँ हुनु पऱ्यो यहाँ चाहिँ।
डिजास्टरलाई कोप गर्ने चाहिँ माथि चाहिँ छ सर, 10-10 जनाको चाहिँ स्ट्यान्ड बाई नै गेटमै छ।
अनि त्यो गेटमा भएको त्यो क्युआरटीहरू त्यहाँ भयो भने त्यो सामानहरू त निकाल्न टाइम लाग्छ नि त होइन।
क्युआरटी चाहिँ। हजुर हजुर
त्यो सामानहरू निकाल्न चाहिँ बरु एउटा डिप्लोइमेन्ट टिम
चाबी लिने मान्छे कहाँ सुत्छ त्यो चाहिँ
हजुर हजुर
एकदमै यो भएपछि चाहिँ डिजास्टर भएको समयमा चाहिँ चाबी चाहिँ यहाँ छ, यो चाबी यसरी खोलिन्छ,
यहाँ छ, हो जसले पनि ल्याएर गर्न सक्छ।
एकदम फास्ट क्विक रेस्पोन्स हुनु पऱ्यो क्या।
त्यो क्युआरटीले लिएर बस्ने कि त्यसो भए
हजुर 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 हजुर,
अनि त्यो चाहिँ ड्रिल गर्नु थालिहाल्ने अबदेखि चाहिँ है।
हुन्छ हजुर हुन्छ
ड्रिल गरेर थाहा भएर अब एउटा बक्सा जस्तो बनाएर त्यो हेलिकप्टर जस्तो गरेर अनि त्यो वेट नाप्नुपर्छ, फेरि हेलिकप्टर नाप्छ थाहा छ नि तपाईँलाई।
गरेर हजुर हजुर
वे मेसिन हुन्छ, वे मेसिनमा राखेर नाप्यो होइन, नापेर त्यसको सुरुमै त्यसको पहिचान गर्नु पऱ्यो हामीले कति किलो छ, नत्र फेरि त्यो 500 केजीमा छ भने 600 केजी हाल्यो भने त फेरि हेलिकप्टर गाह्रो पर्छ। त्यही भएको हिसाबले चाहिँ हामीले सुरुमा नाप्नु पऱ्यो, जोख्नु पऱ्यो। ल टिम रेस्पोन्स बुझ्नुभयो नि होइन।
रेस्पोन्स
त्यही भएर चाहिँ एकदमै स्ट्यान्ड बाईमा बसेर कुनै डिजास्टरको कल आउने बित्तिकै अब भनौँ बस एक्सिडेन्ट भयो, त्यतिखेर जानु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यतिखेर त अब एम्बुलेन्सहरू हिँड्नु सक्दैन, रोड ब्लकेज भइरहेको हुन्छ, नागरिकलाई रेस्क्यु गर्नु टाइम लाग्छ, कतिजना खोजमा हुन्छ।
हजुर।
त्यही भएर सुरुमा टिम डिप्लोइमेन्ट, सुरुमा सामान
अनि मनसुनको टाइममा हामीले के गर्छौँ भने सर, हामी जस्तै 50 जना मात्रै डिएम ट्रेन छ भने 50 जना नर्मललाई राखेर 10-10 जनाको स्क्वाड, 5जना ट्रेन 5जना नर्मल ओरिएन्टेसन भएको गरेर 10वटा जति स्क्वाड राख्छौँ कि सर, 100 जना जति
त्यो 10वटा स्क्वाड त राख्यौँ कि हामीले।
10 इन्टु 10।
यो युनिटहरू रेडी गर्दाखेरि चाहिँ युनिटहरूलाई चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो रोप रेस्क्युको छुट्टै एक्सपर्ट टिमहरू होइन।
हजुर हजुर
अब त्यहाँ के छ, सिचुएसन के छ भनेर भन्दाखेरि ल त्यहाँ रोप रेस्क्यु चाहिन्छ भने रोप रेस्क्यु टिम चाहिँ त्यो ड्रिल गर्नु पऱ्यो क्या।
हजुर हजुर हजुर
सामान सुद्धै लिएर चाहिँ हेलिकप्टर कुन ठाउँमा आउँछ भनेर त्यो एउटा प्र्याक्टिस गर्नु पऱ्यो।
पऱ्यो। हजुर
त्यहाँ चाहिँ सामान बोकेर कति सेकेन्डभित्रमा, कति मिनटभित्रमा त्यहाँ पुग्छ, सामान लोड गर्नु कति टाइम लाग्छ होइन, त्यो अनुसारमा क्यालकुलेसन गरेर चाहिँ एकदमै फास्ट त्यो तरिकाले चाहिँ हामीले सामान अब यो चाबी खोल, सामान खोज होइन, अनि झर्छ कसरी, यो सबै चाहिँ हामीसँग अब चाहिँ तयार हुनु है।
हजुर
ल
उता यताबाट जाउँछ,
डिएमटीको सामानहरू यति नै हो हामीसँग।
यति नै हो सर। यो मर्करी सुरुमा ल्याएको सर, यो
यो युज गरेको छ।
हजुर यो गरेको छ दुईवटा मात्रै, एउटा बिग्रेको छ, एउटा चाहिँ सस्तो छ। हामीसँग ऱ्याफ्ट दुईवटा छ, अनि यसमा लाग्ने ऱ्याफ्ट चाहिँ 6वटा छ। तर यो काठमाडौँ भ्यालीमा चाहिँ रेस्क्यु राफ्ट मात्रै काम लाग्छ, यो मोटरबोट त्यति युज हुँदैन।
तर यस्तो गर्नु सकिन्छ नि त, कुनै ठाउँमा अब ठुलो फ्लड भएको टाइममा अब भनौँ एक्जाम्पल हाम्रो यसमा अब हुनेवाला बाढी भनेको यसमा छ बल्खु, बल्खुमा पानी ठुलो हुन्छ, त्यसमा त यो ऱ्याफ्ट चलाउनु मिल्छ नि त, भित्रपट्टि के भन्छ उ त्यसमा चाहिँ भित्रपट्टि त मिल्दैन, हाइटले पुग्दैन, यसले छुन्छ होइन,
हजुर हजुर हजुर, डेप्थ अलिकति बढी चाहिन्छ
खोलामै
डेप्थ चाहिन्छ होइन।
त्यो प्रोपर घुम्नको लागि चाहिँ। हजुर हजुर हजुर
खोलामा चाहिँ हामीले सक्यो नि त। खोलामा गएर चाहिँ के गर्नुपर्छ भने रेस्क्यु गर्न किन समय लाग्छ क्या त्यहाँ रेस्क्यु गर्दाखेरि, मान्छे बेसी हुन्छ, अनि त्यसको लागि
हजुर हजुर
धेरै नै सजिलो छ। त्यसमा चाहिँ एउटा तकिया, एउटा खानेकुरा, एउटा परिवारलाई पुग्ने, त्यो 100जनालाई पुग्ने प्याकेट ल्याएर
हजुर
त्यो गरेर सजिलो भयो नि त रेस्क्यु गर्नुलाई, छिटो भयो क्या रेस्क्यु गर्नु कि है। त्यसको पनि एउटा मेकानिजम एउटा केही ट्राई गरेर यसमा सबै छ।
हुन्छ।
यो नयाँ।
दर्शकबिन, नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ फेरि अर्को एक्सनमा निस्किएका छन्। गृहमन्त्री सुदन गुरुङले सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा कालिका स्थान स्थित पञ्जीकरण विभागमा आकस्मिक छड्के अनुगमन गरेका छन्। सोमबार बिहान मन्त्री गुरुङ दुवै कार्यालय पुगेर त्यहाँबाट प्रवाह हुने सेवा, कर्मचारी अनुशासन, वेबसाइट ह्याक भएको विषयबारे प्रत्यक्ष जानकारी लिएका हुन्। परिचयपत्र वितरणमा भइरहेको ढिलाइ र नागरिकले भोग्नु परेको शास्तिलाई छिटो छरितो बनाउने विषयमा उनले विशेष चासो राखेको उनको सचिवालयले जनाएको छ। दर्शकवृन्द, सुधन गुरुङको बारम्बार यस्तो खालको एक्सनहरू आइरहेको हुँदा तपाईहरूले यो एक्सनलाई कस्तो रूपमा हेर्नुभएको छ कमेन्टमा कमेन्ट पनि गर्नुहोला।
फर्म भरेको
ए अफलाइन हुन्छ? ए हुन्छ हुन्छ।
1920को अगाडि अनि -17 मेरो अगाडि हुनुपर्ने। 1920को
के भएको छ? के भएको छ सर भन्नु त, यहाँ केही समस्या छ?
हजुर, मेरो अगाडि छ नि। त्यो क्युआरबाट हुनुपर्ने हो तपाईँ।
केही तपाईँको केही कुरो छ?
होइन, ठिक छ। होइन, मेरो क्युआर अगाडि रहेछ। So I'm just waiting.
स्वर आइरहेछ।
होइन, 1920 अगाडि रहेछ।
के भएको भन्नु त, के भएर छ?
उनीहरूको म्यानेजमेन्ट
म्यानेजमेन्ट हेर्ने कसले हो यो? सबै कुर्सी बाङ्गो टेङ्गो यताउति कुर्सी
अब
के भन्छ हाम्रो, तपाईँलाई थाहा छ नि हाम्रो वेबसाइटहरू ह्याक भएको भएकै हुन्छ भनेर। अस्ति नै पञ्जीकरण विभागको वेबसाइट ह्याक भएको।
हजुर, एकचोटि हो। पहिला हामीले अनि तुरुन्तै यो गभर्मेन्टको सेन्ट्रल वेबसाइट छ, सञ्चार मन्त्रालय सञ्चालन गरेको, पहिला नै त्यहाँ त्यसपछि हामीले मन्त्रालय उताको सपोर्ट दिनु।
मलाई सर बढुवा गरिदिनु पऱ्यो भने चाहिँ नआउनु है मेरोमा चाहिँ, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पऱ्यो, सरुवा गरिदिनु पऱ्यो भने फेरि नआउनु मेरोमा, स्पेसली नाकाहरूमा। यो पनि मेरो ठाउँमा नआउनु होला, किनभने त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ डेफिनेटली चाहिँ हो। त्यो भयो भने चाहिँ बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ उहाँहरू त, फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them.